अस्पतालको वस्तुस्थिति र अब नयाँ प्रक्रिया बारेमा के गर्ने, कसरी जाने भनेर हामी त्यहीँ गएर बुझाउने सिलसिलामा थियौँ र आज यहाँहरू सबै प्रदेशमा हुन यता हामीले त्यो पत्र नै एकचोटि पढेर पनि सुनाउँछौँ र बाँकी यहाँको वस्तुस्थिति पनि हामी पछि अवगत गराउनेछौँ। हामीले त्यो सामाजिक विकास मन्त्रालयमा लेखेका थियौँ। उक्त विषय चिकित्सक दरबन्दी अनुसार पूर्ति नहुनु, औषधि विकास समितिमा कार्यरत कर्मचारी बजेट सम्बन्धमा बुँदागत रूपमा निम्नअनुसार जानकारीको लागि अनुरोध गरिन्छ भनेर हामीले त केही बुँदाहरू लेखेका छौँ। सर्वप्रथम एक नम्बरमा यस अस्पतालको 2059 सालदेखि प्रमुख मेसु दरबन्दी पदपूर्ति नभएको, यो मेसु 11औं तह हुन्छ, त्यो चाहिँ पूर्ति नभएको र निमित्त भएर चाहिँ काम चलिराखेको छ। अर्कोमा चाहिँ 20जना विशेषज्ञ चिकित्सकहरूको दरबन्दीमा 3जना मात्र पद पूर्ति हुनु र बाँकी दरबन्दी रिक्त रही आइसियु लगायत ओपिडी र अन्तरङ्ग सेवाहरू प्रभावित भई सेवाग्राहीहरू रिफै भई अन्यत्र जानुपर्ने बाध्यता, एउटा त्यो पनि हामीले लेखेका छौँ। पहिले पनि एकचोटि सोधेर पठाएको थियौँ, हामीले यस्तै किसिमले लेखेका थियौँ। सामाजिक सेवा सञ्चालनका लागि बजेटको कमीले गर्दा ज्येष्ठ नागरिक, गरिब, असहाय, अपाङ्ग र अन्य सामाजिक सेवा अन्तर्गत सेवा सुविधा पाउने सेवाग्राहीहरूले औषधि नियमित रूपमा उपलब्ध गराउनको लागि पनि अभाव छ र त्यसको लागि पनि व्यवस्थाको लागि भनेर हामीले अनुरोध गरेका थियौँ। यस्तै गरी मेयर 7जनाको स्वीकृत दरबन्दीमा हाल एकजना मात्र कार्यरत छन् र जसमध्ये 3जना मेयर कार्यरत र इमर्जेन्सी जनरल ओपिडी जस्ता यो सम्पूर्ण कुराहरू चाहिँ प्रभावित भएको छ। अहिले हाम्रो जुन दरबन्दी अनुसार चाहिँ गभर्मेन्टबाट आउनुपर्ने डाक्टर साहबहरू एकजना मात्र कार्यरत हुनुहुन्छ र बाँकी सबै पद रिक्त छन् र त्यो यी सम्पूर्ण सेवाहरू चाहिँ अवरुद्ध भएका छन्। हाल अस्पताल विकास समितिको तर्फबाट 17जना कर्मचारीहरू अथवा अहिले एकजना डाक्टर साहब थपिनु भएको छ, 18जना भयो। 18जनामा 3जना मेयर हुनुहुन्थ्यो, अब 4जना मेयर भयो, एकजना डेन्टल सर्जन गरेर 5जना र बाँकी हाम्रा प्यारामेडिकल, ल्याब र अन्य कार्यालय सहयोगी सम्पूर्ण गरेर 17जना चाहिँ विकास समितितर्फबाट काम गरिराखेका थिए भने अब विकास समिति विघटन भएपछि उहाँहरूलाई कसरी अब तलब भत्ता खुवाउने या काममा लगाउने भन्ने बारेमा पनि हामीले राखेका थियौँ। हाल अस्पतालमा विकास समिति त्यो भइसक्यो। अस्पतालको अति आवश्यक सेवा सञ्चालनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पटक पटक पत्राचार, मौखिक जानकारी गर्दा पनि दरबन्दी पूर्ति र आवश्यक बजेटको व्यवस्था हुन नसकेको भनेर हामीले गरेका थियौँ। अनि अस्पतालमा आवश्यक कामकाज लगाएका करार कर्मचारीहरूको सम्बन्धमा अहिलेसम्म हामीले करारमा जुन अब कार्यालय सहयोगीहरू रिक्त हुँदै जाने र करारमा भर्ना गर्दै जाने र त्यहीबाट काम चलाइराखेको अवस्थामा अब करारको के हुने भनेर पनि हामीले त्यो करारको लागि पनि कर्मचारीहरूको व्यवस्थापनको लागि लेखेका थियौँ। निर्माणाधीन इमर्जेन्सी भवन तथा अन्य मर्मतको लागि बजेटको सम्बन्धमा लेखेका थियौँ। हाम्रो विगत वर्षमा इमर्जेन्सी भवनको लागि निर्माण भनेर आयो, गत वर्ष चाहिँ आइदिएन बजेट, त्यो।